नेपाल आइडलमा एउटा यस्तो कन्टेस्टेन्ट जसको चर्चा चाहिँ नेपाल आइडलको सुरुको एपिसोडदेखि लिएर अन्तिमसम्मै भइरहेको थियो। सो म कुरा गरिरहेको छु एउटा यस्तो चेली जसको स्वर चाहिँ एकदमै अर्ग्यानिक थियो, एकदमै नेचुरल थियो, जो चाहिँ एकदमै सिम्पल अनि प्रत्येक अडियन्सको मनमुटुमा बस्न सफल, यानि कि पहिलो एपिसोडदेखि नै अडियन्सहरूलाई छिट्टै प्रभावित पार्न सफल। म कुरा गरिरहेको छु गङ्गा सोनमको। तर आजको भिडियोमा म के कुरा गर्न गइरहेको छु भने गङ्गा सोनमको जिल्ला गृह यानि कि सिन्धुपाल्चोकले गङ्गा सोनमलाई कसरी स्वागत गर्यो। सो अहिले रिसेन्टली भएको होम भिजिट जुन नेपाल आइडलले पाँचैजना कन्टेस्टेन्ट गङ्गा सोनम, दर्शना, बबिता, अभिनय र मिनरल पाँचैजनालाई चाहिँ होम भिजिट भनेर जुन 3 महिनाको टाइम तोकेर पठाइएको थियो। सो हामीले त्यो भिडियोहरू हेरिरहँदा सम्पूर्ण कन्टेस्टेन्ट यानि कि फाइनलिस्ट जो जो हुनुहुन्छ एकदमै राम्रो हुनुहुन्छ मेरो तर्फबाट पनि, तर उहाँहरूलाई चाहिँ आफ्नो जिल्लाले एकदमै राम्रोसँग स्वागत गरिरहँदा गङ्गा सोनमलाई छोडेर सो सम्पूर्ण जति पनि कन्टेस्टेन्ट हुनुहुन्छ आफ्नो जिल्ला गृह गइरहँदा चाहिँ आफ्नो जिल्लाले एकदमै राम्रोसँग चाहिँ उहाँहरूलाई स्वागत गरेको थियो। अनि जब हामीले अब गङ्गा सोनमको पनि भिडियो, सो त्यो भिडियोले चाहिँ हाम्रो मन थोरै भए पनि दुखाएको छ, सायदै तपाईँले पनि यो कुरा चाहिँ फिल गरिराख्नु भएको छ होला। सो आजको भिडियोमा म के भन्न गइरहेको छु भने जति पनि गङ्गा सोनमको त्यो होम भिजिट हेरिसके पछाडि सायदै गङ्गा सोनमलाई सपोर्ट कहाँबाट आइरहेको थियो र कसले गरिरहेको थियो नै भन्ने हुन्छ। सो त्यो कुरा गरिरहँदाखेरि अब सुरुमा हामीले हेर्न सक्छौँ यहाँनिर कि दर्शनालाई कसरी चाहिँ त्यहाँका जिल्ला गृह यानि कि त्यहाँका ठाउँका बासिन्दाले स्वागत गरेका थिए। सो चितवनकी दर्शनालाई त्यसरी एकदमै राम्रोसँग स्वागत गरिरहेको हामीले देख्यौँ। त्यस पछाडि फेरि काठमाडौँकी मिनरललाई कसरी स्वागत गरेको थियो त्यो भिडियोलाई पनि हामीले राम्रोसँग हेरौँ।
उहाँले जित्नुहुन्छ भन्ने लाग्छ मलाई।
र यति भइसके पछाडि अब दार्जिलिङ र सिक्किमबाट यानि कि बबिता र अभिनय थिए, उनीहरूको पनि कति मजाले चाहिँ एकदमै राम्रोसँग स्वागत गरेको थियो। सायद त्यो भिडियोलाई पनि हामीले हेर्नै पर्छ। सो यसरी हामीले सम्पूर्ण कन्टेस्टेन्ट टप 4 जति पनि हुनुहुन्थ्यो चारैजनाको चाहिँ हामीले स्वागत गरेको भिडियोहरू यसरी देखिरहँदा नेपाल आइडल मार्फत। सो अब हामीले हेर्नै पर्ने हुन्छ गङ्गा सोनमको। सो गङ्गा सोनमको यो भिडियो हेरिरहँदा सायदै तपाईँहरूले पनि हेरिसक्नु भएको भिडियो, मैले पनि। सो यो भिडियोमा चाहिँ के देखाइरहेको छ भने गङ्गा सोनमको आफ्नै गृह जिल्ला यानि कि सिन्धुपाल्चोकले गङ्गा सोनमलाई साँच्चै नै व्यवस्था गरेकै हो त। जबकि हामीले गङ्गा सोनमको जुन होम भिजिट 3 महिनाको थियो त्यहाँनिर हेर्दाखेरि चाहिँ अन्ली उसको परिवार, आमा बुवा र एक दुईजना छरछिमेक भएर चाहिँ स्वागत गरेको देख्यो। यो कुराले चाहिँ पुरै सिन्धुपाल्चोकमा एउटा कस्तो खालको मेसेज जान सक्दछ, यानि कि सिन्धुपाल्चोकले किन गङ्गा सोनम जस्तो प्रतिभाशाली यानि कि नेपाल आइडलको फाइनलिस्ट 5मा पुगिसकेको एउटा यस्तो चेली जसले चाहिँ अहिले तहल्का मचाइरहेको छन्, हरेक नेपालीको मनमुटुमा बस्न सफल भइरहेको छन्, नेपाल आइडलको हरेक सिजनमा चाहिँ एकदमै चर्चाको विषय बोकेकी थिइन्, ऊ चाहिँ आफ्नो गाउँ यानि कि आफ्नो जिल्ला गृह सिन्धुपाल्चोक गइरहँदा सिन्धुपाल्चोकका व्यक्तिहरू, त्यहाँका स्थानीय बासिन्दाहरू, त्यहाँको जिल्लाका व्यक्तिहरूले के गरिरहेका थिए। सो यानि कि ऊ आफ्नो होममा आउँदाखेरि, होम भिजिटमा आउँदाखेरि अरू कन्टेस्टेन्टलाई जस्तो गरेर किन स्वागत गरिएन। सो यो कुराले यो पृष्ठ हुन्छ कि गङ्गा सोनम भनेको चाहिँ आफैमा एउटा प्रतिभाशाली सिङ्गिङ कन्टेस्टेन्ट हुन् र उसले जति पनि आफ्नो पर्फर्मेन्सहरू दिए धमाकादार दिइरहेका छन् र जति पनि एपिसोडहरू पार गरेर, गाला राउन्डहरू पार गरेर टप 5 यानि कि फाइनलिस्ट 5मा आइसकेको छन्। त्यो पनि उसको आफ्नै नै एउटा मेहनत हो, उसको आफ्नै एउटा स्किल हो। तपाईँहरू जस्तो व्यक्तिबाट चाहिँ एकदमै ज्यादा सपोर्ट आइरहेको रहेछ, किनकि अब हामीले नै सपोर्ट गर्नुपर्ने रहेछ। जबकि आफ्नै एउटा जिल्ला गृहले उसलाई राम्रोसँग स्वागत गर्न सक्दैन भने सायदै सपोर्ट पनि कसरी गरिरहेको होला भन्ने एउटा प्रश्न चिन्ह नै उठ्ने हुन्छ। सो गङ्गा सोनम जस्तो व्यक्ति जसले चाहिँ नेपाल आइडल सिजन सुरुदेखि नै छिट्टै अडियन्सको मनमुटुमा बस्न सफल हुनुभएको थियो, एकदमै मधुर स्वरको ध्वनि यानि कि नेचुरल हँसिली, उहाँ जस्तो एउटा प्रतिभा भएको व्यक्ति नेपाली चेली त्यो ठाउँबाट, त्यो स्थानबाट, त्यो पारिवारिक पृष्ठभूमिबाट आएकी एकजना चेली जो चाहिँ नेपाल आइडलकै सबैभन्दा कान्छी पनि हुन्, ऊ जस्तो एउटा प्रतिभाशाली चेलीलाई चाहिँ आफ्नै गृह जिल्ला सदरमुकामले एउटा जुन स्वागत कार्यक्रम गरिन्थ्यो त्यो पनि एउटा भव्य सायद नभएको देख्दाखेरि हामीलाई पनि अचम्म लाग्न सक्दछ र अचम्म सँगसँगै यो एकदमै मार्मिक पनि लाग्न सक्दछ, मन दुख्न पनि सक्दछ। सो यदि सिन्धुपाल्चोक गृह जिल्लाले स्वागत नगरे तापनि गङ्गा सोनमलाई, जति पनि गङ्गा सोनमलाई हेरेर मन पराइराख्नु भएको उहाँको फ्यानहरू हुनुहुन्छ, अडियन्सहरू हुनुहुन्छ, सपोर्टरहरू हुनुहुन्छ, सायद म पनि हो र सायद तपाईँ पनि होला, हामीले एकदमै ज्यादा उहाँलाई सपोर्ट गर्न जरुरी छ। मैले भन्न खोजेको यो होइन कि अन्ली अन हामीले गङ्गा सोनमलाई मात्रै सपोर्ट गर्न सकिन्छ। यानि कि यदि तपाईँले चाहनुहुन्छ तपाईँलाई कुनै कन्टेस्टेन्ट 5 मध्ये कुनै एक व्यक्ति मनपर्छ भने उसलाई मजाले सपोर्ट गर्न सक्नुहुनेछ। तर पनि आजको भिडियोमा चाहिँ मैले अगाडिको जुन होम भिजिटको भिडियोहरू हेरिरहँदा गङ्गा सोनमलाई सिन्धुपाल्चोकले गरेको स्वागत चाहिँ एकदमै नराम्रो लाग्यो र स्वागतको जसरी गर्नु पर्ने थियो, जस्तो एउटा हामीले एक्साइटमेन्ट थियो त्यो नभएको देख्दा र आफ्नै परिवार र छरछिमेक मात्रै भएको देख्दा चाहिँ साँच्चै नै गङ्गा सोनमलाई सपोर्ट गर्ने व्यक्तिहरू अब हामी मात्रै रहेछौँ जस्तो फिल भएको कारणले गर्दाखेरि म यो भिडियो मार्फत के भन्न गइरहेको छु भने नेपाल आइडल कन्टेस्टेन्ट 5मा हुनुभएका सम्पूर्ण जति पनि कन्टेस्टेन्ट हुनुहुन्छ सम्पूर्ण एक आपसमा दावेदार हुनुहुन्छ। सायदै हामीले हेरि पनि रहेको छौँ किनकि सबैको स्वर एकदमै राम्रो छ, भोलिको दिनमा उहाँहरूको भविष्य पनि एकदम उज्जवल छ र हाम्रो सधैँ साथ सपोर्ट रहने नै छ। सो गङ्गा सोनमको आधारमा हेर्ने हो भने चाहिँ जसरी चाहिँ आफ्नै गृह जिल्लाले सपोर्ट नगरिरहेको देख्दाखेरि, स्वागत नगरिरहेको देख्दाखेरि अब साँच्चै नै गङ्गा सोनमलाई चाहिँ कसले सपोर्ट गर्ने? यदि तपाईँले चाहनुहुन्छ अथवा गङ्गा सोनमको स्वरहरू तपाईँलाई राम्रो लाग्छ भने तपाईँले पनि सपोर्ट गर्नुहोस्, म पनि सपोर्ट गर्छु। र अब आउन लागेको जुन फाइनल छ, फाइनलमा सायदै एबिसिडी पहिलो राउन्ड यानि कि first winner runner up हुनुपर्छ भन्ने त छैन। भोलिको दिनमा भविष्य भनेको आफूले बनाएर जाने हो। तर पनि सकिन्छ भने हामीले तपाईँले आफूले चाहेको कुनै पनि कन्टेस्टेन्टलाई तपाईँले सपोर्ट गर्न सक्नुहुन्छ। सो मैले पनि सक्दछु, आफ्नो विचारहरू फरक हुन सक्दछ, तर जुन मैले भन्न खोजिरहेको के छ भने गङ्गा सोनमको अवस्थाहरू, उहाँको पारिवारिक पृष्ठभूमि, उहाँलाई गरिएको आफ्नै गृह जिल्लाको स्वागत देख्दाखेरि चाहिँ मलाई चाहिँ अलिकति दयनीय, अलिकति मार्मिक भयो यो हिसाबमा कि उहाँ अब्बल हुनुहुन्छ भन्ने होइन, उहाँ आफैमा अब्बल व्यक्ति हो, स्वरको धनी हो, उहाँ अर्ग्यानिक स्वर भएको व्यक्ति हो, एकदमै हँसिली व्यक्ति हो, एकदमै नेचुरल, एकदमै सिम्पल व्यक्ति हो। सो मेरो दृष्टिकोणमा हेर्दाखेरि चाहिँ मलाई के लाग्यो भने हामीले गङ्गा सोनमलाई चाहिँ साँच्चै नै सपोर्ट गर्न जरुरी छ। तपाईँको विचार के छ? कमेन्टमा आफ्नो टिप्पणीहरू यानि कि प्रतिक्रियाहरू दिन नभुल्नुहोला। यदि तपाईँ गङ्गा सोनमलाई सपोर्ट गर्न चाहनुहुन्छ, साँच्चै नै गङ्गा सोनमको एउटा राम्रो अडियन्स हो यानि कि फ्यान हो भने यो भिडियोलाई लाइक गरेर एकदमै ज्यादा सेयर गर्नुहोस्, जसको कारणले गर्दा कि अब आउने फाइनलिस्टमा हामीले फर्स्ट रनर अप गङ्गा सोनमलाई देख्न पाऊँ। सो आजको भिडियो कस्तो लाग्यो तपाईँलाई? मन परेमा हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि पनि हामी यस्तो भिडियोहरू लिएर आइ नै रहेको हुन्छौँ। आजको लागि यति नै। भिडियोको अन्तिमसम्म रहिदिनु भएकोमा धन्यवाद। फेरि भेटौँला। Bye bye.